आरबी सरलाई म्युट हानिदिए।
परिवर्तन गर्नु है सर, रिपोर्ट राम्रो आएको छ।
आरबी सरको माइक अफ भयो, खोलेर बोल्नुहोस्।
आरबी सर
आफैले म्युट गर्नुभयो होला।
यहाँ कम्पनीको नाम लिन थाल्यो भनेर म्युट गरे जस्तो लाग्यो मलाई यार।
होइन, मैले आफैले गरेँ, आफैले। तपाईँलाई म्यासेज पठाएको छु लक्ष्मीजी, त्यसलाई तपाईँ यसो हेर्नु त कस्तो छ कम्पनी, तपाईँबाट मैले बुझ्न खोजेको।
खोइ तपाईँले अर्कै लक्ष्मीलाई पठाउनु भयो क्या? म यहाँ हेरिरहेको छु, आएकै छैन।
आउँछ दाइ, आउँछ, अलि ढिलो आउँछ।
दाईको फेरि लक्ष्मीवाला साथी धेरै छन् के।
हो, लक्ष्मी कुमारीलाई चाहिँ पठाउनु भयो कि आज आरबी सर?
म्यानुफ्याक्चरको
तपाईँहरूले गयो कि हेरौँ है, विचार गर्नुपर्छ है त्यो पनि हेर्नुपर्छ।
हेर्नु है आरबी सर, लक्ष्मी कुमारीलाई गयो जस्तो यहाँ मलाई।
पठाएको छु, तपाईँलाई पठाएको छु त, हेर्नु त। हो बिएसजी हो,
दाई यता मलाई पो आयो त।
ल राम्रो हो।
मेरोमा आएन क्या आरबी सर?
त्यो पिपिएल होला, मैले भन्ने तपाईँलाई लक्ष्मीजी, पिपिएल चाहिँ अलिकति मैले अस्ति त्यही 600को रेन्ज वरिपरि 580 600तिर चाहिँ ठिकै जस्तो लागेको छ भनेर भनेको थिएँ। यहाँ साथीहरूसँग एकजनासँग कुरा नि भएको थियो, अरुणजीलाई नि मैले कुरा गरेको थिएँ। त्यो हिजोबाट अलिकति माथि जान जस्तो खोजे जस्तो देखिया छ, त्यसलाई यसो 600को रेन्जतिर हेर्दाखेरि चाहिँ ठिकै हुन्छ जस्तो लाग्छ क्या मलाई।
टन्न पैसा कमाउला भन्थे।
97 अर्ब डलरमा च्याट जिपिटीको खरिद एलन मस्कले गरिरहेको छ, त्यो पनि अस्वीकार गर्यो रे। 97 अर्ब डलर पनि नबेचिदिया।
अनि इन्फर्मेसन कहाँ थियो?
त्यत्रो पैसा कहाँ राख्नु यार, बेचेर त्यत्रो पैसा कहाँ राख्नु यार?
ब्याङ्कमा दाइ, ब्याङ्कमा।
97 अर्ब डलर भने त 97 खर्ब नै भयो है नेपालको 4-5 सालको बजेट।
होइन, यो ह्यान्जो भाइ हिजो आज किन एकदम उग्र रूपमा चाहिँ नि आछन्? पहिला पहिला एकदम राम्रो विनम्र भएर बोल्थे, असल के भयो? के रोग लाग्यो? प्यानिक भयो कि किनेको कम्पनी झऱ्यो कि के भयो?
होइन, हेन्जोभित्र बुल छिरे, बुल हेन्जोभित्र बुल छिरिसकेको छ क्या,
बुल फोबिया हो।
बुल छिरिसक्यो, फुल होइन बुल छिरिएको छ, बुल छिरिएको छ बुल।
फुलपातीको राँगो भयो त होइन र?
हो। अब हेन्जो भाइले 3200-3300 चाहिँ मार्केट पुर्याएरै छोड्ने हो अब चाँडै नै।
यो को हो? एनआरआइसी बुम बुम 2000 सुन के हो यो? के छ त्यस्तो एनआरआइसीमा?
ए आफै अरू कहाँ लेखाएको छ, आफै अर्को आइडी बनायो बुम बुम लेखो।
प्रि ओपन अपडेट पाउन, प्रि ओपन अपडेट।
0.8 अङ्कले हरियो भएको छ है।
हिजो एउटा साथीले चाहिँ नि, कोरियाको साथीले फोन गरेर चाहिँ नि, अरुण सर यस्तो यस्तो हो, प्रि ओपन चाहिँ अपडेट गराइराख्नु, हामी चाहिँ नि ड्युटीमा छौँ, हामीलाई चाहिँ एकदम गाह्रो हुन्छ, मोबाइल चलाउन पाइँदैन भन्ने खालको कुरा गर्यो हेर्नुहोस्। अनि मैले भने अब ठिकै छ, तपाईँलाई म 15-15 मिनटमा प्रि ओपनको अपडेट गराइदिन्छु, तर मलाई महिनाको तलब दिनुपर्छ भनेको बुढो हाँसेर भागे हेर्नुहोस् यहाँबाट।
ल मैले तलबै नलिकन अपडेट गराइदिएँ है त त्यसो भए।
अनि 15 मिनटमै हुन्छ र अरुणजी प्रिफन्डको अपडेट
ल है मार्केट चाहिँ आज हेर्नुहोस् हिजो रातो भएको थियो।
अनि उसको लागि अब ढुक्कसँगले अब सबै काम छोडेर अपडेट गराइराख्नु पर्ने अरे 15-15 मिनटमा, आधी आधी घन्टामा। अनि तलब नलिए त्यतिकै फोकटमा जाने, यहाँ हामी पराएर बस्नु त्यहाँ।
ल यहाँ म एकछिन एकछिन म ल यहाँ प्रि ओपनिङ अपडेट गराइदिन्छु है। मार्केट चाहिँ आज चाहिँ सर्लक्कै लाएर हरियो भएको छ हेर्नुहोस्। हिजो रातोमा भएको थियो भने आज हरियोमा सानो झुसे क्यान्डल बनेको छ, 0.80 अङ्कले बढेको छ, जुन चाहिँ 0.03% हो। 19वटा बढेका छन् हेर्नुहोस्, 19वटा बढेका छन्, 28वटा घटेका छन्, 8वटा अनचेन्ज भएको छ। 8336वटा किताको कारोबार भएको छ भने 79,23,284 रुपियाँको कारोबार भएको छ हेर्नुहोस् है। 1 करोड पनि छैन आज, आज सुकेछ। बढेका 19वटा मध्ये सर्लक्कै लाएर ठुलो कारोबार भनेको न्यादीको भएको छ, 4635 किताको कारोबार भएको छ, 0.74% बढेर। त्यसपछि सिएसडिसीको कारोबार भएको छ 832 किताले 1.96 बढेर। त्यसपछि एमपिएफएल, अरुणजी एमपिएफएल को नि कारोबार भएको छ है, 530 किताले 1.96 बढेर। त्यसपछि एसडिएल, तपाईँ हाम्रो लड्दा बढ्दाको साथी चाहिँ एसडिएल को चाहिँ 1.99% बढेर 465 किता कारोबार भएको छ हेर्नुहोस्। सालीको पनि 200 किताले चाहिँ 0.01% बढेर कारोबार भएको छ हेर्नुहोस्। सर्वोत्तम डल्ला परेको चिज पनि 160 किताले 1.99 अङ्क बढेर कारोबार भएको छ हेर्नुहोस्। बिपिसिएल बुटोल पावर कम्पनी 100 किताले 2% बढेको छ। अरुणजी गुफल पनि 50 किताले 2% बढेको छ है।
भन्नु भन्नु, म हेर्दैछु। म
ट्याङ्की मित्रको स्टक एनआरएम पनि 32 किताले 1.99 बढेको छ हेर्नुहोस्।
तपाईँले बोलेको म पत्याउँदिनँ, त्यही भएर म आफै हेर्दैछु।
युएसएचइसी 20 किताले 1.99% बढेको छ। एसजेसिएल पनि 20 किताले 1.98% बढेको छ। शिवम डल्लो परेको अर्को चिज हेर्नुहोस्, डल्लो परेको अर्को चिज 20 किताले 1.97 बढेको छ। एमएचसिएल 20 किताले 1.99 बढेको छ भने एसएमजेसिएनयुबिएल, एचएचएल, हात्ती, सिजेडबिएल र एकेजेसिएल 10 किताले बढेका छन् हेर्नुहोस्। भने डिक्लाइनतिर जाँदाखेरि चाहिँ 110 किताले हेर्नुहोस्, 110 किताले आरएचजिसिएल राप्ती हाइड्रो पावर चाहिँ 110 किताले 1.55% घटेको छ। एमएलबिबिएल मिथिला लघुवित्त 100 किताले 1.81% घटेको छ हेर्नुहोस्। एमकेजेसी 67 किताले 0.02% घटेको छ हेर्नुहोस्। आरएफपिएल 50 किताले 0.71% घटेको छ। बिइडिसी 40 किताले चाहिँ 1.99% घटेको छ। एमकेएचसी 30 किताले 2% घटेको छ। एसएलबिएसएल 20 किताले 2% घटेको छ। एसएडिबिएल पनि घटेको थियो, कता पुग्यो यार, यस्तो तालले हुन्छ यार।
79 लाख रुपियाँको कारोबार भएको छ, 19वटा बढेको छ, 28वटा घटेको छ र 8वटा अनचेन्ज भएको छ।
अब यो भुकुल, अब बाँकी यो भुकुल, युएनएलबी, युएलएसबी, सोना डल्लो परेको अर्को चिज चाहिँ घटेको रहेछ। सोना, सानीमा, रिद्धि, ओएचएल, एनजिपिएल, एनएबिबिसी, केकेएचसी, बिबिसी खोजेको रहन्छ यार। आइएलबिएस, आइएचएल, एचबिएल, सिजिएच, बिएचपिएल, बिएचएल, भगवती, वरुण चाहिँ 10 किताले घटाइएको छ भन्छु म।
त्यो के भयो त? जिमाइलाको के भयो? जिमाइलाको
यिनीहरू सब हेर्नु, 10 किताले घटेको चाहिँ घटाइएको
जिमाइलाको त अनचेन्जमा पो कारोबार भएको छ त गौतमजी,
बिबिसीको पुक्लुस पनि आइसक्यो।
सेम प्राइसमा।
होला। मैले 2% हाईमा राखेको थिएँ यार, यस्तो तालले हुन्छ जिन्दगी नपाउने। 2 किताबका कारोबार भएर रहेछ, 20 किताब कारोबार भएर रहेछ यार।
यो जिमाइलाले त ठग्यो त यार हामीलाई त, माथि राखेको तल पो कारोबार भइरहेको छ।
यो सब हेर्नुहोस्, यो सब राजनीति छ हेर्नुहोस्, कसरी अनचेन्जमा कारोबार भयो यार।
बठाइ गरे, बठाइ गरे, प्राइस प्रि ओपनको प्राइस मिल्नु पर्छ।
फटाइ गरे, फर्लक्कै फटाइ गरे, फर्लक्कै फटाइ गरेकै हो हेर्नुहोस्। 20 किताको कारोबार अनचेन्जमा भएछ हेर्नुहोस्।
म्याचिङ गरे, म्याचिङ गरे।
अब मलाई अर्को टिएमएस चाहियो, मलाई तुरुन्तै अर्को टिएमएस चाहियो। यो टिएमएस हुन्न,
होइन, माथिको कारोबार हुनुपर्ने होइन र यिनीहरूले किन यो चाहिँ नि अनचेन्जमा गरायो?
त्यो तपाईँको त्यस्तो भन्न मिल्दैन होइन।
यो चाहिँ घोटालै गरेको हेर्नुहोस्।
तपाईँको प्राइस रेन्ज किन्नेको र बेच्नेको सेम हुनुपर्छ क्या प्रि ओपनको, मैले बुझेअनुसार।
अब पहिलाको नियम चाहिँ त्यो थियो होइन।
सेम हुनु पर्दैन दाइ, कसले पहिला हाल्यो, कसले पहिला बाईमा राख्यो अथवा कसले पहिला बाईमा राख्यो, सेलमा राखेको किता उसैले पाउँछ दाइ।
होइन, त्यो पहिला बाईमा बढीमा राख्नेले पहिला राख्नेले पाउँछ।
बढीमा राख्नेले पाउँछ, घटीमा राख्यो भने त पाउँदैन,
पर्दैन है सर,
अनि बढीमा राखेको मान्छेले पाएन, यहाँ चाहिँ नि बराबरमा राखेको मान्छेले पायो भनेपछि यहाँ के भयो?
बढीमा राख्यो भने बढीमा राख्नेले पाउँछ। टाइमिङ मिल्यो भने ठ्याक्कै पाउँछ।
बढीमा राख्दा नि पाइँदैन सर। मैले 2% माथि राखेको थिएँ।
टाइमिङ मिल्नुपर्छ क्या, टाइमिङ मिल्नुपर्छ। यहाँ टाइमिङ मिलाएर पाएको हो क्या, यो टाइमिङ चाहिँ कसरी मिलायो भन्ने कुरो हो।
होइन सर गौतम दा, यस्तो पनि भएको छ, मैले कुनै बेलामा नबिल ब्याङ्क 2% माथि राख्दा 2% मुनि पाएको छु कि।
पाइन्छ, तपाईँले त्यो सेलरको प्राइसमा तपाईँले पाउनुहुन्छ, तर बायरले यदि राखेको खारिज गर्दै हुन्छ। खास वास्तवमा यो आवश्यक चिज होइन, यो आवश्यक नै होइन।
2% 10 किताले घटाउन पनि मिल्ने, बढाउन
यो स्पेसल प्री ओपनिङ बाहेक अरू खासै आवश्यक चाहिँ होइन।
ल बिडिसीको
यो किन हो भन्ने मैले बुझ्न सकेँ।
आयो है,
चलखेल पनि के चलखेल हुन्छ यार, यो सबैले बुझेको प्री ओपनिङलाई 11:30 बजे अगाडि मान्छे वास्तै गर्दैन सेयर
चलखेल गर्ने ठाउँ।
सेलमा पहिला हालेको छ भने कममा हालेको छ भने नि त्यही आयो, बाईमा पहिला परेको छ भने बाईको रेन्जमा आउँछ है।
बजारलाई।
त्यो त्यस्तो हो, बढी 2% माथि राखेर तल राख्यो भन्ने हुँदैन।